छ्याज्यालो जोडले म ज्यास्मिन गुरुङ हजुरहरूको सामु आइसकेको छु फेरि पनि नयाँ भिडियो, नयाँ ब्लगको साथमा। आज चाहिँ हामीहरू किन किन फु गरेको? नफुकाल्नु नि हौ, नगर्नु नि, के भएको मान्छे हौ। अनि अहिले चाहिँ ट्याक्कै 2 बज्यो होला हौ, 2-3 कति बजेको छ कि। अनि हामीहरू चाहिँ आज बुढाबुढी उता कहाँ अरे बुढा, लेनकास्टर होइन? लेनकास्टर जाँदैछौँ हामीहरू चाहिँ। अनि किन जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो नन्दको छोरीको भात खुलाइ छ कि, त्यही भएर हामी चाहिँ जाँदैछौँ होइन। के कस्तो हुन्छ अन्तिमसम्म हेरिदिनु होला हाम्रो भिडियो। नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। हात साह्रो गल्यो हौ फोन छोपेर नि होइन। त्यही हो साथी, म चाहिँ फर्स्ट टाइम लेनकास्टर जाँदैछु। अहिलेसम्म म लेनकास्टर गएको छुइनँ। आज चाहिँ मेरो बुढाको नि के हो भन्दाखेरि नि लङ ड्राइभ आज फर्स्ट 1 आवरको होइन। त्यस्तो साह्रो टाढा हामी जाँदैन नि त बुढाबुढी, त्यो भएको भएर नि त। सानो गर्नु नि हौ सब्सक्राइब, मेरो यहाँ कपिराइट भइहाल्छ जहिले कपी, मेरो हरेक भिडियोमा कपिराइट भएको छ। किन भन्दाखेरि चाहिँ उहाँ राजाको कारणले गर्दाखेरि। यो चाहिँ एउटा हाँसोको पात भयो होइन। ल अब चाहिँ हामी लागेको, बाटोमा देखाउने छु के कस्तो हुन्छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। अब साथी हो, मलाई त नि कतै कतै हिँड्न लागेपछि नि यस्तो निन्द्रा लाग्छ। अहिले पनि मलाई कस्तो निन्द्रा जस्तो फिल भएको छ हौ। यताउता हिँड्दाखेरि भयो, अनि हामी बजार गर्न हिँड्छ नि, जब बजारहरू हिँड्ने बेला नि कस्तो निन्द्रा लागेर आउँछ। घर बस्दा चाहिँ सुत्छु भनेर आँखा चिम्म गर्दा नि निन्द्रा लाग्दैन कि, अब यताउता हिँड्न पऱ्यो, मार्केटहरू जानु पऱ्यो भने साह्रो निन्द्रा लाग्छ। म जस्तो को को हुनुहुन्छ हौ यस्तो निन्द्रा लाग्ने अल्छी, यसलाई भन्छ अल्छी। बुढा चाहिँ हुनुहुन्न, म मात्रै छु कि। बुढाभित्र जानुभएको छ मार्केटभित्र, अब जानुपर्छ ल। यस्तो मजाको घाम लगाइरहेको छ कि यहाँ बाहिर चाहिँ। अनि हामी चाहिँ सरर बुढाबुढी हिँडिरहेको छौँ। बुढा चाहिँ मस्त गाडी कुदाउँदै गीत सुन्दै हिँडिरहेको छ। अहिले चाहिँ गीत बन्द गरेको, कपिराइट लाग्छ नि त साथी हो, त्यही भएर। पुरा यो बाटो त है, त्यो अहिले त हिउँ परेर नि पुरा यो चिसोले गरेर सबै सुकेको छ कि, जब यो पलाउन स्टार्ट हुन्छ दामी देखिन्छ, हरियो वन अमेरिकाको धन त्यस्तो देखिन्छ हौ। अहिले चाहिँ यस्तो देखिरहेको छ कि हामीहरू चाहिँ रफ्तारमा छौँ। अझै कति छ हौ बुढा पुग्नलाई? के आइबसेको यस्तो? यस्तो छ यहाँको बाटो चाहिँ। अझै 21 मिनट छ पुग्नको लागि। अनि मैले चाहिँ अहिले यहाँ यसरी नङ पनि लगाएँ होइन, नक्कली नङ।
लगाएर।
नक्कली नङ पनि टालेँ, बिर्सेको थिएँ कि घरमा लाउनलाई। अनि अघिको भिडियोमा चाहिँ नङ छैन होइन बोल्ने बेला, अहिले चाहिँ कहाँबाट नङ आयो जादु भन्ने त बर्बादै भयो भने, त्यही भएर भनिदिएको। अघि चाहिँ बिर्सेको थिएँ, अनि अहिले चाहिँ याद आएर लगाएको साथी हो। अब हामी जाँदैछौँ। यस्तो छ है जताततै कि यो यत्रो ठुलो देख्नु हुँदैछ, यो चाहिँ कम्पनी हो, यो एमाजोन हो क्या हो बुढा?
होला।
ए अस्ति अरुण दाजुले यस्तै कता के अरे नेपाल जानु बेला यसरी हिँड्दा हिँड्दै नि मेरो के अरे ऊ चाहिँ कम्पनी यही हो भनेर देखाउँदै हुनुहुन्थ्यो। मेबी यही होला जस्तो लाग्यो मलाई। हेरिसबर्ग जाने बाटो यो होइन? हेरिसबर्ग कति हो?
उता उता हो।
ए त्यसो होइन होला। यसो यताउता यो यस्तो दामी छ कि के गर्नु, हेर्दा दामी छ, मनै अशान्ति छ भन्ने जस्तै हो कि साथी हो। अमेरिका भनेको यस्तै रहेछ जिन्दगी।
कस्तो हावा चलिरहेको।
हावा डेन्जर गुटु भइरहेछ, घाम पनि यस्तै गरेर लङ ड्राइभमा नि जाने दिन कहिले आउला हौ साथी हो।
अनि ल यो एक घन्टाको बाटो हिँडेको होइन त।
1 घन्टा होइन हौ, अझै टाढा, 5-6 घन्टाको बाटो बुढाबुढी हिँड्नुपर्छ। कहिले भन्दाखेरि चाहिँ हाम्रो अहिले थर्ड एनिभर्सरी भयो, सेकेन्ड थर्ड एनिभर्सरी भएन, पाँचौँ एनिभर्सरीमा चाहिँ हामीहरू जान्छौँ।
अँ।
कहाँ जान्छौँ थाहा छैन, तर त्योभन्दा अगाडि नै जान सक्छ। यस्तो छ। तिम्रो अघि ल हेर्नु होला। हामी चाहिँ आइसक्यो होइन, मेरो बुढा चाहिँ भित्र जानुभएको छ। अहिले टाइम भएको छैन नि त, किनकि 4 बजीदेखि स्टार्ट भनेको थियो, भर्खर 4 मात्रै बजिरहेको छ। अनि म चाहिँ बाहिर बसिरहेको छु नि त, भित्र गएर नि के गर्नु, अहिले सुरु भएको छैन भने भनेर यहीँ बाहिरै बसिरहेको कि। अब जानुपर्छ भित्र, अब के कस्तो छ होइन। अब यदि गीत बज्यो भने त कपिराइट लगाइहाल्छ, खै भिडियो बनाउँछु कि बनाउँदैन। यदि गीतहरू बजेको नबजेको बेलामा चाहिँ भिडियोहरू बनाउँछु, त्यही नै हो होइन। के भन्नु, जाडो छ बाहिर, गाह्रो छ। म चाहिँ बसिरहेको छु गाडीमा बुढालाई कुरेर। बुढा फेरि खतरा गफ हान्दै हुनुहुन्छ होला, अलिअलि आफ्नो मान्छेहरू भेटेपछि त अलिअलि गफ हानिहाल्नुहुन्छ कि, त्यस्तो छ। ल आउनुभयो बुढा पनि, अब के भन्नुहुन्छ है। आउनुभयो मेरो हिरो।
ल हिँड्नु हिँड्नु, ल यो लाउनु त।
ए यस्तो छ। ए भर्खर यहाँ सुरु हुन आँटेको रहेछ।
म त यहाँ माथिकोलै गरिदिनु हो क्या।
यहाँ चाहिँ यस्तो छ अवस्था, मान्छेहरू चाहिँ आउनुभएको रहेनछ, दामी बनाउनु भएको रहेछ यसरी। उहाँ चाहिँ बाबुआमा हो नानीको। यस्तो छ। मान्छेहरू घरको फ्यामिली मात्रै हुनुहुँदो रहेछ, सबैजना हुनुहुन्न, यहाँ आउनै बाँकी छ। नानी चाहिँ हुनै हो गुरुङ ड्रेस ढल्काउँदै आएको छ, ढल्काइरहनु भएको छ। सरी, बोल्न आउँदैन, गाह्रो छ। मेरो बुढाले काम सघाएको अरे यहाँनिर आएर, छिटो आएर काम सघाएको अरे। देख्नुभयो नि कस्तो ज्ञानी छ मेरो बुढा। आमा। यहाँनिर फोटोसुट भइरहेको छ। म चाहिँ पुरा बसिरहेको छु र अनि यस्तो आमा कस्तो नराम्रो देखेको मेरो हात, यस्तो चाहिँ छैन ल। अब चाहिँ मान्छेहरू अलि बढिँदै गरेको भएर चहल पहल हुँदैछ, अझै आउनै बाँकी छ, हल्का मात्रै आइपुगेको छ। म चाहिँ यहाँनिर बसिरहेको छु। साथी हो, यस्तो छ। सबै फ्यामिलीको मात्रै थियो हौ। यसरी बुई बोक्दै हुनुहुन्छ, तर देखेन हौ राम्ररी। कसरी कार्यक्रम सुरु। म चाहिँ यहाँ
तर फेरि उता हेमा, यहाँ सुन्नु नि, हेमा फुपूहरू त कता कता उता कता कता निस्किने नौरङमा, अनि फेरि कता माने पनि जानु छ कि, अनि त्यही भएर।
दुईजना सुरु भइसकेको छ।
अनि ए अनि कसले ल्याएको छ?
हुन्छ हौ।
नमस्कार।
किन गरेको?
हजुर हेर्न कस्तो खाले चाहिँ हौ, रिस उठ्दो। औ जानु नि हौ, सबैले लाएर भ्याइदिइसक्यो कि टिका सबैले लगाइदियो।
त्यो हुँदै हुँदै गर्छ त।
जानु नि हौ, के भएको मान्छे हौ?
ल ल।
यस्तो छ बुढा, एउटै भनेको मान्दैन, प्याट्टै प्याट्टै।
अरे ए अँ त्यो पनि
अब हामी टिका लगाइदियो, अब खाना खान्छौँ। ल खोइ प्लेट
म लगाइदिन्छु ल, सबै म लगाइदिन्छु है।
पक्रिनु बुढा। हजुर खाँदैन? आउनु।
एकछिन
खोइ यस्तो छ, के के छ भनेर यहाँ देखाइदिन्छु म। सपनामा सेलरोटी साह्रो देखेको थिएँ कि।
म लगाइदिन्छु, म लगाइदिन्छु।
किन लाउनु छोप्नु नि, कस्तो लाउन पनि दिँदैन मलाई, तर नि म देखाइरहेको छु।
कुन यो
हँ यो के हो बुढा? पुलाउ भात हो यो?
कुन खाने हो? यो खाने कि यो खाने हो?
यो भात लगाइदिनु नि। चाउमिन पनि छ हौ, धेरै नलाइदिनु, अलिकति मात्रै लगाइदिनु। ल भयो भयो हौ हजुरलाई
मैले नखानु।
रमाइलो भइरहेको छ होस् यहाँनिर। टक्क लाएर म चाहिँ यहाँ बुढाले चाहिँ भात हालिदिँदै हुनुहुन्छ। हेलो बुढा,
खै टमाटर
यहाँ ऐनामा देखिरहेको छु नि त म आफैले आफैलाई हेरेर मसक्क मस्किँदैछु है। अब एकैछिनमा देखाउँछु। अब हामी यहाँ बर्कै खाइन्छ, मासु, यो दही।
दही र दही त छुट्याउनु पर्छ नि। दही त छुट्याउनु पर्छ नि।
अब हामी खान्छौँ।
खाएँ ल।
लाउनु ए रहेछ त यहाँ पेपर, कति नराम्रो देखेको। ल फर्स्ट बाइट।
आमाले नि यसो हामी अब ड्राइभर त हेमन हो, कति बेला जान्छ के बहिनी? ए कता मेरो ब्याग? मैले तोकेर दिएको थिएँ ब्याग।
मिठो भयो चाउमिन, मिठो भयो
मैले ब्याग तोकेर मेरो ब्याग यहाँ छ भनेर आमासँग बाटोमा आएको म।
होइन?
बहिनी पऱ्यो, बहिनीले दिन्छ ब्यागमा हालिदिनु बहिनी दाजु।
तपाईँहरू कतिजना हुनुहुन्छ अहिले? हामी कहिले फर्किनु?
पाँचजना।
ठ्याक्कै पाँचजना मात्रै?
ए मैले हेर्नु केटी आमा म मामा।
के अरे आँट्दैन नि मान्छे?
जान्छ
ए
कसो आँट्नु?
माथि कि उनीहरू कता नौरनमा।
ल हामी चाहिँ त्यहाँदेखि निस्किसकेको होइन, के अरे भात खुलाइबाट निस्केर पनि हामी अहिले चाहिँ यता वालमार्टतिर आएको छौँ। जाडो भन्नुहुन्छ नि, यस्तो जाडो छ कि हिल लगाएको, फेरि जाडोमा हिल लाउँदाखेरि त खुट्टा त टकडक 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 पर्दो रहेछ साथी हो। जिन्दगीमा जे पनि गर्नु तर जाडो महिनामा हिल नलाउनु भन्ने चाहिँ भयो मलाई।
ए राम्रो हुन्छ।
यता चाहिँ बुढाजी हुनुहुन्छ। छु चिसो भन्नुहुन्छ भने टु मच चिसो छ है। ल साथी अहिले म फेरि भिडियो गराउने छु। बुढाजीलाई यहाँ अल्दी पठाएर म चाहिँ पुरा यहाँ बसिरहेको छु, तर अँध्यारोमा देखेन होला। म चाहिँ यहाँनिर बसिरहेको छु। बुढालाई चाहिँ यता पठाएर अल्दी पसालेर वालमार्ट पसेको थियो कि एउटा दुइटा यसो फलफुलहरू लिनलाई, त्यहाँ चाहिँ बन्द रहेछ नि त। बन्द भन्दा पनि त्यहाँनिर नपाउँदो रहेछ फ्रेसमा, जस्ट त्यो फ्रिजमा राखेको मात्रै पाउँदो रहेछ कि, अनि त्यही पनि हल्दीमा पठाएको छु। बुढा जानुभएको छ, म चाहिँ यहीँ बसिरहेको छु, किनकि हिल लगाएर चाहिँ मेरो खुट्टा दुखेर यस्तो भएको छ कि। अनि आज चाहिँ पास्नी एकदम रमाइलो भयो होइन। मेरो चाहिँ भान्जी, हाम्रो चाहिँ भान्जीको पास्नी थियो, एकदम रमाइलो भयो, आफ्नो मान्छेहरूसँग भेट भयो, खानपिन गरेर अहिले चाहिँ हामी अन the way छौँ साथी, अन the way छौँ। ल अहिले एकैछिनमा भेटौँ ल। यस्तो छ है यहाँनिरको, हेर्नुहोस् तपाईँहरू देख्न सक्नुहुन्छ। यो पनि एउटा सानोतिनो डाउन टाउनै हो जस्तो लाग्यो मलाई नि, होइन बुढा? त्यस्तो ठुलो चाहिँ होइन।
ल्यान्कास्टरको डाउन टाउन रहेछ क्या?
लेनकास्टरको
ल्यान्कास्टर कि ल्यान्डिसभिल हो कहाँ हो?
ल्यान्डिसफिल ए त्यहाँको चाहिँ ल्यान्डिसफिल कि समथिङ के भन्नेको डाउन टाउन जस्तो लाग्यो अघिको।
ल्यान्डिसभिल क्या हो?
यो चाहिँ होइन फेरि, यो चाहिँ त फेरि कता आयो कता आयो थाहै छैन साथी हो। अँधेरीमा हिँड्दाखेरि कता हिँड्यो कता हिँड्यो चालै पाउँदैन। यो तल चाहिँ टक्क रेल हिँड्ने बाटो हो। अहिले चाहिँ हामी अन the way छौँ, अन the way. यहाँ देउरानीको घरतिर हिँडेको कि साथी हो, कता हो कता हो, कहिले नै गएको छुइनँ, आज फर्स्ट टाइम जाँदैछु, हेरौँ कस्तो हुन्छ। हामी चाहिँ यहाँ घर आइसकेका छौँ होइन। फोन गरेको कि फोन चाहिँ उठाउनु भएन, सुत्यो कि जस्तो लाग्यो। अहिले चाहिँ लाइट बाल्नु भयो, अघि त लाइट पुरा अफ थियो नि त। हो रहेछ। ल गएको ल। गुड मर्निङ। हिजो यस्तो भयो कि यस्तो भयो कि कुरा नगर्नु, भिडियो एन्ड गर्नै बिर्सेछु। बिहान उठेर बल्ल याद आयो कि भिडियो त एन्ड गर्नुपर्ने थियो भनेर होइन। त्यही भएर आज चाहिँ एन्ड गर्नको लागि चाहिँ फेरि भिडियो बनाइरहेको छु। Thank you so much, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भयो, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। हिजो चाहिँ हामी भान्जीको पास्नीमा गएको थियो, त्यही भिडियोहरू नै एन्ड गर्न बिर्सेछु कि, त्यही भएर अनि अहिले चाहिँ एन्ड गर्नलाई भिडियो बनाएको। अहिले उठेको, अहिले कति बज्यो होला, लगभग 10 बज्यो होला, 10 बजे अहिले बल्ल उठ्यो। अनि त्यही नै हो साथीहरू, अब फेरि सुत्छु, भिडियो एन्ड गर्छु, फेरि सुत्छु, निन्द्रा लागिरहेको छ। यति नै हो। Thank you so much, love you all. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye.